नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर छलफल गरिरहेका छौँ। मित्रहरू, यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षाको श्रृङ्खला 66 लिएर म तपाईहरू समक्ष उपस्थित भएको छु। मित्रहरू, यो शिक्षा नियमावली 2059 सँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरको भाग 12 हो। यसभन्दा अघि नै शिक्षा नियमावली 2059 सँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरका 11वटा भागहरू तपाईहरू समक्ष आइसकेका छन् र मलाई विश्वास छ तपाईहरूले ती भागहरू पक्कै पनि हेर्ने अवसर पाउनुभयो। र मित्रहरू, यस भागमा पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी व्यवस्थासँग सम्बन्धित सामग्रीलाई वस्तुगत प्रश्न र उत्तरका रूपमा समावेश गरिएको छ। यसमा खास गरी पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी व्यवस्था अन्तर्गत राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको गठन, परिषदका काम कर्तव्य र अधिकार तथा मान्यता तथा समकक्षा निर्धारण समितिको गठन सम्बन्धी विषयवस्तुहरू समावेश गरिएको छ। सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 66। यस श्रृङ्खलामा शिक्षा नियमावलीका नियम 31 देखि नियम 38 सम्मका सामग्री समावेश गरिएका छन्। सुरु गरौँ प्रश्न सङ्ख्या 1। प्रश्न सङ्ख्या 1 यस्तो छ। विद्यालयमा अध्ययन अध्यापन हुने पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्छ? यसको सही उत्तर हो नेपाल सरकार। प्रश्न सङ्ख्या 2, विद्यालय स्तरको पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन सम्बन्धी नीति निर्धारण गर्ने काम कसको हो? यसको सही उत्तर हो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको। प्रश्न नम्बर 3, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष को रहन्छ? यसको सही उत्तर हो शिक्षा मन्त्री। शिक्षा मन्त्री नभएको अवस्थामा शिक्षा राज्य मन्त्री। प्रश्न सङ्ख्या 4, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा अध्यक्षसहित कतिजना रहन्छन्? यसको सही उत्तर हो 17 जना। र मित्रहरू, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको गठन विधि सम्बन्धी पूर्ण सामग्री तपाईहरूले यस भिडियोको अन्तिममा टिप्पणी 1 को रूपमा अध्ययन अवलोकन गर्न पाउनुहुनेछ। अहिलेलाई लागौँ प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 यस्तो छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिवको जिम्मेवारी कसले निर्वाह गर्छ? यसको सही उत्तर हो पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशकले। प्रश्न सङ्ख्या 6, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकमा सम्बन्धित विषयका बढीमा कतिजना विशेषज्ञलाई पर्यवेक्षकको रूपमा भाग लिन आमन्त्रित गर्न सकिन्छ? यसको सही उत्तर हो 3 जना। प्रश्न सङ्ख्या 7 तर्फ लागौँ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? यसको सही उत्तर हो 4 वर्ष। प्रश्न सङ्ख्या 8, पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृति गर्न नेपाल सरकार समक्ष पेश गर्ने काम कसको हो? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको। प्रश्न सङ्ख्या 9, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका काम कर्तव्य र अधिकारमा तलका मध्ये कुन पर्छन्? बहुवैकल्पिक प्रश्नको ढाँचाका रूपमा रहेको यस प्रश्नका सम्भावित उत्तरहरू: क.
विद्यालयमा लागू गरिने पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने सम्बन्धमा नीति निर्धारण गर्ने। ख. पाठ्यक्रम निर्माणको लागि आवश्यकता अनुसार विशेष समिति वा उपसमिति गठन गर्ने। ग. पाठ्यक्रम परिमार्जनको नीति तथा प्रक्रिया स्वीकृत गर्ने। घ. माथिका सबै। र यस प्रश्नको सही उत्तर हो घ, माथिका सबै। राष्ट्रिय पाठ्यक्रम तथा पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका काम कर्तव्य र अधिकार मध्ये यी तीनवटा काम कर्तव्य र अधिकार पर्छन्। त्यस्तै यहाँ माथि उल्लेख भएको यो एउटा काम कर्तव्य र अधिकार यो पनि भयो। र राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका काम कर्तव्य र अधिकार बारेको विस्तृत सामग्री यस भिडियोको अन्तिममा टिप्पणी 2 का रूपमा तपाईहरूले प्राप्त गर्नुहुनेछ। अहिलेलाई लागौं प्रश्न सङ्ख्या 10 तर्फ। प्रश्न सङ्ख्या 10, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सचिवालयको काम कसले गर्छ? यसको सही उत्तर हो पाठ्यक्रम विकास केन्द्रले। प्रश्न सङ्ख्या 11, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठक सम्बन्धी कार्यविधि कसले निर्धारण गर्छ? यसको सही उत्तर हो परिषद आफैले। प्रश्न सङ्ख्या 12, कुनै विद्यालयले थप पाठ्य सामग्री तथा पाठ्यपुस्तक प्रयोग गर्न चाहेमा स्वीकृतिका लागि कुन निकायमा निवेदन दिनुपर्छ? यसको सही उत्तर हो जिल्ला शिक्षा कार्यालय। प्रश्न सङ्ख्या 13, विद्यालयले अध्यापन गराउने ऐच्छिक विषयको स्वीकृति कोबाट लिनुपर्छ? यसको सही उत्तर हो जिल्ला शिक्षा अधिकारी। प्रश्न नम्बर 14, विदेशी शैक्षिक वा प्राज्ञिक संस्थाबाट माध्यमिक शिक्षा सरह परीक्षा उत्तीर्ण गरी प्राप्त गरेको प्रमाणपत्र वा उपाधिलाई मान्यता तथा समकक्षता निर्धारण गर्न गठन हुने मान्यता तथा समकक्षता निर्धारण समितिको अध्यक्ष को रहन्छ? यसको सही उत्तर हो शिक्षा मन्त्रालयको उच्च शिक्षा तथा शैक्षिक व्यवस्थापन महाशाखा हेर्ने सहसचिव। प्रश्न सङ्ख्या 15, विदेशी शैक्षिक वा प्राज्ञिक संस्थाबाट माध्यमिक शिक्षा सरह परीक्षा उत्तीर्ण गरी प्राप्त गरेको प्रमाणपत्र वा उपाधिलाई मान्यता तथा समकक्षता निर्धारण गर्न गठन हुने मान्यता तथा समकक्षता निर्धारण समितिमा कतिजना रहने व्यवस्था छ? यसको सही उत्तर हो 5 जना। र मित्रहरू, यी 5 जनामा को को हुन्छन् अथवा मान्यता तथा समकक्षता निर्धारण समितिको गठन विधि कस्तो हुन्छ त्यस सम्बन्धी पूर्ण सामग्री तपाईहरूले भिडियोको अन्तिममा टिप्पणी 3 का रूपमा प्राप्त गर्नुहुनेछ। लागौं अहिलेलाई प्रश्न नम्बर 16 तर्फ। विदेशी शैक्षिक वा प्राज्ञिक संस्थाबाट माध्यमिक शिक्षा सरह परीक्षा उत्तीर्ण गरी प्राप्त गरेको प्रमाणपत्र वा उपाधिलाई मान्यता तथा समकक्षता निर्धारण गर्न गठन हुने मान्यता तथा समकक्षता निर्धारण समितिको सदस्य सचिव को रहने व्यवस्था छ? यसको सही उत्तर हो पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक। प्रश्न सङ्ख्या 17, मान्यता तथा समकक्षता निर्धारण समितिको सचिवालयको काम कसले गर्छ? यसको सही उत्तर हो पाठ्यक्रम विकास केन्द्र। प्रश्न सङ्ख्या 18, विद्यालयले नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक तथा पाठ्यक्रम वा पाठ्यपुस्तक तथा अन्य सहयोगी शैक्षिक सामग्री लागू गरे वा नगरेको निरीक्षण तथा अनुगमन गर्ने काम कसको हो? यसको सही उत्तर हो क्षेत्रीय शिक्षा निर्देशक र जिल्ला शिक्षा अधिकारीको। प्रश्न सङ्ख्या 19, शिक्षा मन्त्रालयले विद्यालय शिक्षामा ख्यातिप्राप्त शिक्षाविद मध्ये कतिजनालाई राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा सदस्यका रूपमा मनोनयन गर्छ? यसको सही उत्तर हो 2 जना। प्रश्न संख्या 20। कुनै पनि विद्यालयले विद्यालयबाट पाठ्यपुस्तक खरिद गर्न विद्यार्थीलाई बाध्य गराएमा त्यस्तो विद्यालयका प्रधानाध्यापकलाई कुन ऐन बमोजिम कारबाही हुन्छ? यसको सही उत्तर हो शिक्षा ऐन। मित्रहरू, अब लागौं माथि नै सूचित भए अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको गठन विधितर्फ। पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्षका रूपमा शिक्षा मन्त्री, शिक्षा मन्त्री नभएको अवस्थामा शिक्षा राज्य मन्त्री रहने व्यवस्था छ। यसैगरी राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य सदस्य, शिक्षा मन्त्रालयको सचिव सदस्य, शिक्षा मन्त्रालयको उच्च शिक्षा तथा शैक्षिक व्यवस्थापन महाशाखा हेर्ने सहसचिव सदस्य, शिक्षा विभागको महानिर्देशक सदस्य, शैक्षिक जनशक्ति विकास केन्द्रको कार्यकारी निर्देशक सदस्य, अनौपचारिक शिक्षा केन्द्रको निर्देशक सदस्य, परीक्षा नियन्त्रण कार्यालयको परीक्षा नियन्त्रक सदस्य, त्रिभुवन विश्वविद्यालय पाठ्यक्रम विकास केन्द्रको निर्देशक सदस्य, उच्च माध्यमिक शिक्षा परिषदको पाठ्यक्रम प्रमुख सदस्य, शिक्षाशास्त्र संकायको पाठ्यक्रम सम्बन्धी विशेषज्ञ सदस्य, पाठ्यक्रम विकास केन्द्र नेपाल संस्कृत विश्वविद्यालयको प्रमुख, नेपाल संस्कृत विश्वविद्यालयको पाठ्यक्रम विकास केन्द्र प्रमुख सदस्य, पाठ्यक्रम सम्बन्धी विशेषज्ञहरूमध्ये मन्त्रालयबाट शिक्षा मन्त्रालयबाट मनोनित एकजना सदस्य, विद्यालय शिक्षामा ख्यातिप्राप्त शिक्षाविदहरूमध्ये शिक्षा मन्त्रालयबाट मनोनित 2 जना सदस्य, शिक्षक युनियन केन्द्रीय समितिको प्रतिनिधि सदस्य, पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक सदस्य सचिव। यसरी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद 17 जनाको हुने व्यवस्था छ। 16 यहाँ तपाईँहरूले थाहा पाइहाल्नुभयो र यहाँ 2 जना भनेपछि एकजना थपेर यो 16मा यहाँको एकजना थपेर 17 जना। अब लागौँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका काम कर्तव्य र अधिकारतर्फ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका काम कर्तव्य र अधिकार निम्न अनुसार छन्। 1. विद्यालयमा लागू गरिने पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने सम्बन्धमा नीति निर्धारण गर्ने। 2. पाठ्यक्रम निर्माणको लागि आवश्यकता अनुसार विशेष समिति वा उपसमिति गठन गर्ने। 3. पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृति गर्न नेपाल सरकार समक्ष पेश गर्ने। 4. पाठ्यक्रम परिमार्जनको नीति तथा प्रक्रिया स्वीकृत गर्ने। 5. पाठ्यपुस्तक लेखन, स्वीकृति तथा प्रयोग सम्बन्धमा नीति निर्धारण गर्ने। 6. पाठ्यपुस्तक लेखन सम्बन्धमा पारिश्रमिक र वितरण सम्बन्धमा कार्यनीति निर्धारण गर्ने। 7. पाठ्यक्रम सम्बन्धी सुझाव लिनको लागि प्रत्येक विकास क्षेत्रमा निर्देशकको अध्यक्षतामा र प्रत्येक जिल्लामा जिल्ला शिक्षा अधिकारीको अध्यक्षतामा समिति गठन गरी सो समितिको काम कर्तव्य र अधिकार तोक्ने। 8. पाठ्यक्रम विकास तथा गुणस्तर सम्बन्धी आवश्यक काम गर्ने। 9. थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची स्वीकृत गर्ने। 10. स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक मूल्याङ्कन गरी आवश्यकता अनुसार संशोधनका लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने। 11. राष्ट्रिय शिक्षा नीतिको अधीनमा रही कुनै खास प्रकृतिका संस्थाले सञ्चालन गरेको विद्यालयमा नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रमको कुल पाठ्यभारमा फरक नपर्ने गरी थप विषय अध्यापन गर्न स्वीकृतिको लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने। 12. बहु पाठ्यपुस्तक स्वीकृति सम्बन्धमा नीति तर्जुमा गरी नेपाल सरकार समक्ष पेश गर्ने। 13. आवश्यकता अनुसार आफ्नो काम, कर्तव्य र अधिकार पाठ्यक्रम विकास केन्द्रलाई प्रत्यायोजन गर्ने। 14. पाठ्यक्रमको विकास तथा त्यसको गुणस्तर सम्बन्धमा अन्य आवश्यक काम गर्ने। यसरी शिक्षा नियमावलीमा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका 14वटा काम कर्तव्य र अधिकार तोकिएका छन्। अब लागौं मान्यता तथा समकक्षता निर्धारण समितिको गठन विधितर्फ। मान्यता तथा समकक्षता निर्धारण समितिको अध्यक्षका रूपमा शिक्षा मन्त्रालयको उच्च शिक्षा तथा शैक्षिक व्यवस्थापन महाशाखाको सहसचिव रहने व्यवस्था छ। यसैगरी सदस्यहरूका रूपमा परीक्षा नियन्त्रण कार्यालयको परीक्षा नियन्त्रक अनि त्रिभुवन विश्वविद्यालयको प्रतिनिधि, उच्च माध्यमिक शिक्षा परिषदको प्रतिनिधि र पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक सदस्य सचिवका रूपमा रहने व्यवस्था छ। अध्यक्ष सहसचिव शिक्षा मन्त्रालयको उच्च शिक्षा तथा शैक्षिक व्यवस्थापन महाशाखा हेर्ने, सदस्यका रूपमा परीक्षा नियन्त्रक परीक्षा नियन्त्रण कार्यालयको, त्रिभुवन विश्वविद्यालयको प्रतिनिधि र उच्च माध्यमिक शिक्षा परिषदको प्रतिनिधि, यसैगरी सदस्य सचिवका रूपमा पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक। र मित्रहरू, यो शिक्षा नियमावलीको पछिल्लो संशोधन अनुसारको व्यवस्था हो। शिक्षा नियमावली पछिल्लो अवस्था अनुसार संशोधन भइसकेको छैन। जस्तो परीक्षा नियन्त्रक प्रतिनिधि उच्च माध्यमिक शिक्षा परिषदको प्रतिनिधि सदस्य रहने व्यवस्था यहाँ नियमावलीमा उल्लेख छ, तर अहिले अब उच्च माध्यमिक शिक्षा परिषदै नरहेको अवस्था छ, किनभने उच्च माध्यमिक शिक्षा परिषदले हेर्ने कक्षा 11 र कक्षा 12 माध्यमिक शिक्षा अन्तर्गत माध्यमिक तह अन्तर्गत आइसकेका छन् र यहाँ शिक्षा नियमावलीमा भएको पछिल्लो व्यवस्था अनुसार केही सामग्रीहरू प्रस्तुत गरिएको छ। अब शिक्षा नियमावली परिवर्तन हुँदा, संशोधन हुँदा यो व्यवस्था पक्कै पनि हट्ला। र मित्रहरू, हामी अब यो श्रृङ्खलाको अन्तिममा आइपुग्यौँ। तपाईहरूलाई यो श्रृङ्खला पक्कै पनि लाभदायक हुनेछ भन्ने मेरो विश्वास छ। र मित्रहरू, तपाईहरूबाट यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया आउने नै छ भन्ने मलाई विश्वास छ। सल्लाह सुझाव प्रतिक्रिया लेखी पठाउनुहोला कमेन्ट बक्समा गएर। भिडियो मन परे लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला आफू जस्तै अन्य मित्रहरूलाई पठन पाठन अवलोकन सहज बनाउनका लागि। र यति भन्दै यस भिडियोबाट बिदा हुने अनुमति माग्छु। बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।